संविधान जारी हामी यहाँ गरिरहेछौँ। मेरो घरमा आगो बलिरहेको थियो। म यो प्रसङ्ग किन जोडेँ भने हिजो ख्याल ठाटामै केही कर्मचारी सङ्गठनका नेताहरूसँग मेरो चेम्बरमा कुरो भइरहेको थियो। आगो बल्छ, हामी विरोधका कार्यक्रम ल्याउँछौँ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले सोचेको हरेक चिज यो निजामती ऐनमा पक्कै आएको छैन होला, त्यो मैले पनि महसुस गरेको छु। तर राज्य व्यवस्था समितिमा मन्त्रालयको तर्फबाट हामी नेतृत्व गरिरहँदा हाम्रो पनि त्यहाँ बहुमत छैन। विभिन्न दलका सांसदज्यूहरू हुनुहुन्छ। आज मात्रै हामीले पास गर्दा दुई तिनजना सांसदज्यूहरूले विरोधै गरिराख्नु भएको थियो, तैपनि हामी एमाले काङ्ग्रेसका सांसदहरू ताली बजाएर त्यसलाई सर्वसम्मत पास गरेका छौँ। यो निजामति ऐन जुन आज समितिबाट पास भयो, यो कुनै पत्थरमा लेखिएको, ढुङ्गामा लेखिएको अक्षर होइन, गीता रामायण बाइबल होइन। तपाईँहरूलाई म के भन्न चाहन्छु भने आवश्यकता अनुसार यो फेरि आगामी दिनमा पनि हामी संशोधन गर्छौँ र यसलाई तपाईँहरू आत्मसात गरेर कमसेकम जुन निजामती क्षेत्र लथालिङ्ग थियो, यो विधेयकले गर्दा त्यो ठिक ठाउँमा आयो भन्ने हामी सोचेका छौँ। यही रूपमा तपाईँहरूले यो विधेयकलाई लिइदिन म आग्रह पनि गर्छु, अनुरोध पनि गर्छु।